खेलभित्र पनि राजनीतिक हुन्छ, तर राजनीतिक दलहरूमा यति बेला उथलपुथल भइराखेको बेला अबको बन्दै गरेको नयाँ केपी शर्मा ओलीको सरकारले चाहिँ तपाईँको जुन खेल क्षेत्रलाई चाहिँ कसरी अगाडि लैजाला जस्तो लाग्छ?
अब योभन्दा अगाडि चाहिँ माखा मारेर देखिएको छैन, अब पछाडि पनि माखा मार्ला जस्तो त लागेको छैन मलाई। यो कस्तो हो भने अब काला गए गोरा आउँछन् भने जस्तो, अब राज्य मान्छे मरे पनि राज्य मर्ने होइन, अब जो मन्त्री भयो नि नभए नि राज्य चलिरहने हो। यो कस्तो भने यो सिस्टम हो एउटा होइन, एउटा यसलाई गोलाकार भन्छ। अब केपी ओली भयो नि, प्रचण्ड भयो नि, नेपाली बुढो नै भए पनि, आज पत्रकार सर भयो नि, हाम्रो झाँक्री प्रकाश भुजेल भयो नि, माखा मरिदिनेवाला केही पनि छैन यहाँ। अब कसैले एक रुपियाँ ल्याएर दिनेवाला पनि छैन, कसैले के गर्नेवाला पनि छैन। त्यही भएर यस्तो बगनफुसे कुराहरूमा हामीले टाइम वेस्ट गर्नुभन्दा बरु चाहिँ आफूले देशको लागि चाहिँ सोचेर अलिकति देशको लागि अलिकति माया गर्ने हो कि जस्तो लाग्छ मलाई होइन।
तपाईँ जस्तो एउटा युवा व्यक्ति, युवा किन यसरी हरेस खानुभयो? हिजो गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा जति जनताले आश गरेका थिए अलिकति अपेक्षा कम भयो कि भन्ने छ, फेरि तपाईँ पनि यही खालको हरकतमा।
हजुर होइन, गृह यस्तो हो, रवि लामिछाने एकदम राम्रो मान्छे हो होइन, उहाँले धेरै बोलेर नै गृहका नाम लेख्नु पऱ्यो भनेर हाम्रो ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो संसद भवनमै। त्यही भएर रवि लामिछानेलाई होला असफल गृहमन्त्री भनेर ट्याग पनि पाउनु भएछ, अहिले चाहिँ माखा मार्नु भएन
तर उहाँको त्यति बेला परीक्षाकाल हो नि त, अहिले नै उहाँप्रतिको कार्यमा जज गर्न मिल्छ?
होइन। अब जनता लाटो छैन सर, अब जनतालाई उहाँले घाममा पार्नुभयो, अब जनताले दिँदैन, बरु हामी जस्तो मान्छे उठ्यो भने के होला बरु। म पनि 11.1 मिलियन भ्युज भएको मान्छे हो भनेर त तपाईँको 1 करोड 11 लाखजनाले मलाई वाच गरेको छ। मैले कति तपाईँलाई मलाई 10 लाख के अरे भोट दिएर पुगिहाल्यो मलाई, जितिनु त मैले। त्यही भएर हामी जस्तो उठ्ने हो कि जस्तो मलाई सोच आइरहेको छु। बरु मेरो के लागेको छ, खेल क्षेत्रमा विश्वमा नाम कमाइयो, अब यो राजनीति क्षेत्रमा आएर मैले नै कायापल्ट गरिदिन्छु कि जस्तो लाग्छ। तर यहाँ हाम्रो झाँक्री प्रकाश भुजेललाई सोद्धाखेरि अब अहिले टाइसुट लाएर उहाँ मन्त्रालय पुगिसक्नु भएको छ, उहाँ पनि अब म मन्त्रीको दावेदार पनि हो भन्नुभयो भिडियोमा। अब यहाँ यसरी चलिरहेको छ हेर्नु, अब के हो के बुझ्नै गाह्रो। अब आज मन्त्री छ भोलि छैन, आज खेलाडी भोलि तपाईँको कलाकार, आजको कलाकार भोलि खेलाडी, आज के यो के हो के हो सर बुझ्ने गाह्रो छ।
यो फुल गर्न
त्यही भएर हजुरलाई के भन्छ भने म पत्रकार सरलाई के तपाईँहरूको आफ्नो काम र कर्तव्यमा चाहिँ अब्बल हुनु, अब यस्तो वायत कुराहरूमा लाएर हुनेवाला केही छैन सर भन्न चाहन्छु म।
भनेपछि तपाईँको विचारमा अब राज्यबाट
जो आए पनि हुनेवाला केही पनि छैन, जो आए पनि।
भनेपछि अनि तपाईँ के को लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त? तपाईँ त म अब चाहिँ हुन्छु कि भन्नु,
म त अब यस्तो छ, मेरो दुईवटा बच्चा छ, वाइफ छ, यिनीहरूलाई अब पालन पोषण गराउने, अब राम्रो पढाउने शिक्षा, अब देशमा रोजगार छैन, Canada, Australia, Hong Kong, German, Brazil, America कहाँ जान खोज्छन् त्यहाँ पठाउने। नेपालमा बसेर जुन मन्त्री आयो नि हुनेवाला केही छैन।
तपाईँ भन्नुहुन्छ म राजनीतिमा आउँछु कि जस्तो शङ्का गर्नुहुन्छ, फेरि आफ्नो सन्तानलाई विदेशमा पठाउने भन्नुहुन्छ, विदेशमा पठाउनैका लागि मन्त्री बन्दै हुनुहुन्छ?
मेरो सन्तानहरू चाहिँ यस्तो छ, मेरो सन्तानहरू चाहिँ नेपालमा बसेर केही पनि गर्दैन, यो चाहिँ 100% हो। किन दुई जिब्रो कुरा किन गर्नु र होइन। यहाँको अब तपाईँ स्कोप नै छैन, यहाँको त अलिकति उ नै छैन, वातावरण राम्रो वातावरण नै छैन। अनि अब त्यो घर बेची बेची डक्टर पढायो, पाइलट पढायो, अनि अब प्लेन छ 3वटा, पाइलट छ 3000वटा, कसले पाउनु त्यो के अरे रोजगार। त्यही भएर
त्यसो भए तपाईँलाई नेता, प्रधानमन्त्री, मन्त्री बन्न सुहाउने रहेछ।
किन
किन नेपालको सबै नेताहरू यहाँ बन्छन् होइन, पद खान्छन्, कुर्सी सम्हाल्छन्, तर छोराछोरी बाहिर युके, अमेरिका, अस्ट्रेलिया पठाउँछन् नि त।
हजुर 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 होइन त्यो चाहिँ मैले होइन यस्तो पत्रकार सर म के भन्न चाहन्छु भने मैले चाहिँ के सोचेँ, म पनि एउटा यङ मान्छे हो, लगभग 30 वर्ष भएको मान्छे होइन, त्यो अब 30-31 वर्षको मान्छे।
तपाईँको पनि उद्देश्य मिल्यो नि त, ठ्याक्कै सोच मिल्यो।
अब हामीले चाहिँ होइन नाम कमाउनु कमाइयो, दाम पनि कमाइयो। अब हामीले चाहिँ राजनीतिमा आयो भने हाम्रो पुस्ताहरूले चाहिँ जुन हामीलाई चाहिँ चिन्ने पुस्ताहरूले चाहिँ अब चाहिँ बुढाखाडाले गरेनन्, अब नेपाली बुढो जस्ताले गर्न सक्छ कि भनेर चाहिँ उनीहरूले एकचोटि हामीलाई पनि चान्स दिन्छन् कि भन्ने चाहिँ मलाई लागेको छ। तर उठ्नु पनि सकिन्छ, ठुलो कुरो भएन।
यति बेला अब तपाईँको यो पूर्व के अरे प्रधानमन्त्री प्रचण्डबाट हटेर शेरबहादुर देउवाले शपथ खाइसके है, तपाईँले थाहा पाउनुभयो?
होइन, हावा कुरो केपी ओलीले आएको ए पत्रकार, हावा पत्रकार रहेछ तपाईँ यार।
ए केपी ओलीले हो
को प्रधानमन्त्री भएको छैन भन्ने थाहा छैन देशमा यार।
भनेपछि नि ए जे हो नि
हजुर हजुर
तपाईँलाई सबै अध्ययन भइसकेको रहेछ।
मलाई चाहिँ एकदम हजुर
अब त्यसो भए केपी ओली भन्नुभयो होइन, केपी ओलीले देश हाँक्छ, अब जनताको भविष्य सुनिश्चित गर्ला जस्तो लाग्छ नि?
हजुर। देश ऊ होइन, ऊ हुँदा पनि ऊ नहुँदा नि हाँकिएको थियो, ऊ हुँदा नि हाँकिने, यो सिस्टम हो, सिस्टम हाँकिहाल्छ नि, ठुलो कुरै भएन। एउटा व्यक्तिले हाँक्ने होइन, यो सिस्टमले हाँक्ने हो, सिस्टमले हाँक्ने हो, त्यो व्यक्तिले होइन।
सिस्टमले हो।
म प्रधानमन्त्री भयो भने मेरो सिस्टमले हाँक्ने हो, तपाईँ प्रधानमन्त्री तपाईँको सिस्टमले हाँक्ने हो, प्रकाश भुजेल झाँक्री प्रधानमन्त्री भने उसको सिस्टमले हाँक्ने हो, व्यक्तिले
गृहमन्त्री को बन्नुभयो थाहा भयो तपाईँलाई?
किनभने हाम्रो समथिङ होला।
रमेश लेखक, रमेश लेखक काङ्ग्रेसको।
हजुर हजुर भन्नु न। हजुर ठिक छ, नो प्रब्लम त्यसको लागि।
पहिला तपाईँको संसदमा थाहा नि, अब यो सहकारी ठग राजीनामा दे राजीनामा दे भन्दै काङ्ग्रेसको र्यालो थियो संसदमा।
हो हजुर अहिले के भयो?
अब अहिले ठ्याक्कै गृहमन्त्री काङ्ग्रेसकै बने, रवि लामिछानेको पद खुसिसकेको छ, के एक्सन लिएला त काङ्ग्रेसले भनौँ अथवा गृहमन्त्रीले?
अब यस्तो छ, रवि लामिछाने गृहमन्त्रीले के भन्छ, रवि लामिछानेले चाहिँ अब त्यस्तो गल्ती गरेको छ, सरकारीको पैसा करोडौँ चाहिँ हिनामिना गरेर तिरेको छैन भने त्यही हो जी, अब जेलको हावा चाहिँ खाने सम्भावना बढी छ।
अब भागाभाग होला।
भाग होइन, कानुनले त्यसो भन्दैन, हतकडी लाने र सम्मानका साथ ससुराली घरमा लैराख्ने हो, त्यो सम्मानका साथ।
रवि लामिछानेमाथि त्यो हिम्मत राख्ला काङ्ग्रेसले भनौँ, अथवा अब काङ्ग्रेसले भन्दा पनि गृहमन्त्रीले।
होइन, रवि लामिछाने माथि होइन यार, कस्तो कुरो हो, रवि लामिछाने व्यक्ति हो यार, त कानुन हो नि यार, कानुनले कसलाई छोड्छ, कानुनसँग लड्ने हो नि त।
ए
रवि लामिछाने व्यक्ति हो क्या, हो व्यक्तिलाई कसैले केही पनि गर्दैन, तर रवि लामिछाने भने उसको आचरणले, उसको व्यवहारले, उसको सिस्टमले चाहिँ त्यो गलत गरेको छ भने उतै जेल पर्ने हो कि
रुँदै रुँदै संसद बैठकबाट प्रचण्ड र रवि लामिछाने निक्ले।
रवि लामिछाने।
तपाईँलाई के लाग्छ, रवि लामिछाने साँच्चीकै एउटा देशको लागि आवश्यक थियो, राम्रो थिए उहाँ?
आवश्यक थियो, तर उहाँले आफूले ह्यान्डल गर्न नसकेर आफूले चाहिँ त्यो जुन सिस्टममा चाहिँ आफूले सबैलाई चाहिँ लिन सक्नु भएन कि आफ्नै त्यो अब त्यो महामन्त्री भन्नुहुन्छ नि एकजना मुकुल ढकाल उहाँ भयो, अनि तर पोखराको एकजना थियो नि यहाँ के अरे संसद
ढाका कुमार श्रेष्ठ।
उहाँको भित्रभित्रै उहाँले सिस्टममा चाहिँ अलिकति आफूले आफूलाई आफै हिरो हो, आफै यसको उनै हो जस्तो सोच्नुभयो र पछाडिकाले चाहिँ व्यक्तिहरूले
मुकुल ढकाल बन्नुभयो। तपाईँले मुकुल ढकाल बन्न खोज्नुभयो।
हजुर हजुर उहाँ पार्टी त उहाँले बनाएको छ नि त लास्टमा त, अनि थाहा भयो त नि रवि लामिछाने त हातै रहन्छ त, लास्टमा त उसलाई एका बनाएको रहेछ। अब उसको कुरा गर्नु उहाँ हाम्रो त्यो के अरे ढाका कुमारको, अब उहाँ त्यहाँ पोखरामा सबै उसले गरेको छ, रवि लामिछानेले गरेकै हेर्नेछ भनेपछि अब यस्तै यस्तै हो भने रवि लामिछानेजीलाई चाहिँ एका बनाएर अनि एकचोटि मैले कालिदासको पढाएको थिएँ नि, बाघ आयो बाघ आयो भन्थ्यो अरे, लास्टमा गएर बाघ आयो बेला चाहिँ कोही गाउँदै गरेन अरे, लास्ट बाघ आएर खायो बेला चाहिँ अनि रावास गरे, त्यही ताल पर्छ जस्तो लाग्छ मलाई। किनकि आफ्नो आफ्नो ग्रिपमा आफ्नो आफ्नो अन्डरमा भएको चाहिँ साथीहरूलाई चाहिँ क्याच गरेर लिड गर्न नसक्नु भएको चाहिँ महान त्रुटि हो भन्न चाहन्छु। त्यही भएर उहाँको अहिले गृहमन्त्री पनि फुस्क्यो, उप प्रधानमन्त्री पनि फुस्क्यो। तर हुन त उहाँलाई त छोटो कुरो भएन त्यो होइन, त्यो हुने आउने भइरहेको छ।
होइन, काङ्ग्रेस र एमाले मिलिसकेपछि त अब फुस्किने भइहाल्यो हेर्नुहोस् होइन।
हजुर हजुर
जे होस्, केही समय अगाडि देशको जनताको भविष्य बनाउँछु भनेर रवि लामिछाने गृहमन्त्री बन्न सफल भए पनि सबले आशा गरेका थिए, भरोसा गरेका थिए, अब हामी नेपाली जनताको विकास हुन्छ, भविष्य निश्चित छ भनेर।
हजुर
अनि अर्को कुरो के हो भने आर्जु, डाक्टर आर्जु राणा देउवालाई समातेर कस्टडीमा हाल्ला अथवा छानबिन गर्ला भन्ने सपना रविको अधुरै रह्यो है।
हजुर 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 त्यो यस्तो हुन्छ। अब रविको पनि अब
त्यो समाउन नसक्नुमा तपाईँलाई के लाग्छ आर्जुलाई? के अहिले त लास्टमा
मलाई के लाग्छ भने आर्जु भनेको तपाईँको बगिनी हो, बगिनी बाघको बुढी क्या, बगिनी बुढीलाई बगिनी भन्छ होइन।
भगिनी भन्नाले ए बाघ,
अब यो बाघको यसलाई अब त्यो खुजुरा यसो स्याल चितुवा बिराला टाटे बाहिरहरूले आएर खोकेर पनि समात्न गाह्रो छ, किनभने उनीहरू ब्रान्ड हो, ब्रान्डलाई समात्न गाह्रो छ।
सिंहको बुढी, बाघको बुढी भने जस्तो। ए त्यही कारणले समात्न सकेन।
Brand is very brand. त्यही कारणले तपाईँको यो फेसबुक, टिकटक, वाट्सएप कता कता मेसेज आयो, वायद कुराहरू हो, सिबिआई जाने, पुलिस आउने, समात्ने, त्यो सपनाको कुरा हो। किनकि केही प्रुफ नभइकन कसैलाई समात्न पाइँदैन र प्रुफ भए पनि उनीहरूसँग स्ट्रङ कानुनी व्यवसायीहरू, वकिलहरू छन् र वकिलहरूले उनीहरूसँग लड्न सक्छ, उनीहरूले धरोटीमा, पैसामा, पावरमा, विदेशी शक्तिमा लड्न सक्ने क्षमता भएर देश चलाएका व्यक्तिहरूलाई हामी जस्तो यो दुई पैसाको दुई कौडीको त्यो ऊ नभएकोले गएर त्यो इम्पोसिबल कुरा हो।
ए अनि रवि लामिछानेलाई त्यस्तो भन्नुहुन्छ तपाईँ?
उहाँले सक्नुहुन्न, उहाँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन,
फ्यामिली कि हो, तर जनताको साथ सपोर्ट त थियो।
फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन। जनता थियो त्यो
84मा प्रधानमन्त्री नै रविलाई बनाउने भन्ने उद्देश्य पनि बोकेका थिए।
थियो, अब चाहिँ उल्टोपट्टिबाट हो नि, उल्टोपट्टिबाट उल्टो क्या, उल्टो थाहा नि त, अपोजिट भन्छ क्या, अपोजिट एक्सन भन्छ त्यसलाई।
सपना फेल खायो होइन, सपना फेल भयो। त्यसो भए आर्जु देउवा परराष्ट्र मन्त्री बनिराख्दाखेरि तपाईँलाई खुसी लागेको छ?
मलाई खुसी लाग्यो होइन। अब सिस्टमले जसरी अब तपाईँको हाम्रो जुन प्रचण्डले र हाम्रो रासोपाले र हाम्रो के अरे माओवादी केन्द्रले एमाले ल्याएर उसलाई काङ्ग्रेसलाई खुइल्याएको थियो, त्यसको अपोजिट एक्सन भन्छ क्या त्यसलाई, विपरीत एक्सन चाहिँ अब कसरी खुइलाउँछ भन्ने कुरो त्यो अब त्यसको पार्ट फिल्म आउँदैछ, हेर्न बाँकी छ। तर यो खेल इजी नर्मल चाहिँ हुनेवाला छैन। को को जेल जाने, को को के के हुने, ठुलो खेल हुँदैछ यहाँ। किनकि जति जति प्रेसर दियो नि त एमाले र काङ्ग्रेसलाई, के अरे तपाईँको माओवादीले र रासोपाले, अब त्यसको बाउ भएर चाहिँ उनीहरू दुईजना आउँदैछन् क्या।
ए
भनेपछि अब को को कहाँ कहाँ पुग्ने भन्ने कुरो अब तपाईँ हामी यहाँ देश छोड्ने हो कि बुढीको ताङमुनि चाहिँ अब तपाईँ फरेमुनि छिर्ने हो कि यहाँ चाहिँ अब तपाईँको जङ्गलवासी हुने हो कि भूमिगत हुने हो कि त्यो खेल आउनु बाँकी छ भन्न चाहन्छु।
कसको भागा भाग दौडा धुप हुन्छ थाहा छैन। प्रतिपक्षमा बसेर हामी ढकढकाउँछौँ, हामी छोड्दैनौँ सरकारलाई भनिराखेको छ।
ढगडाले हाल्यो भने ढगडाउनुभन्दा अगाडि नै केस लाएर जेल लानु भइसक्यो। यहाँ अब दुईवटा नागरिकताको केस र के अरे पासपोर्टको केस र सहकारीको चाहिँ 100% हो भने पहिला फर्स्ट प्रायोरिटी मामाहरूको जेल खुवाउने भन्ने कुरो भएको छ।
फर्स्ट प्रायोरिटी यो भएपछि अनि मेन राष्ट्रपाको बाघलाई नै लगेर जाँदैछ त अनि स्याल अनि त्यो चाहिँ अनि कचु के भन्छ बिरालो सिलारो अनि तपाईँको त्यो स्याल त्यो सकिहाल्यो नि तपाईँको।
अचम्म हुन्छ यहाँ।
त्यही भएर
होइन, गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ कि अब निक्लिँदाखेरि संसद बैठकमा लास्ट
हजुर
प्रमाण निकाल, सबैभन्दा सुरुमा मबाटै छानबिन गर, थुनिन परे पनि म थुनिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको छ।
होइन यस्तो हुन्छ उहाँलाई अब सत्यको जित हुन्छ।
गल्ती भयो भने तर सत्यको जित भइहाल्छ।
र हाम्रो रविजीलाई जेल जानलाई कुनै ठुलो कुरो छैन, एकचोटि बसेर आउनुभएको हो होइन। उता तपाईँको जनता नै उर्लेर त्यो हाम्रो त्यो पुडासैनी शालिग पुडासैनीको केसमा चाहिँ जनता नै उर्लेर उहाँलाई सपोर्ट गरेर निकालेको हो। नत्र त्यही बेला नै मामाहरूको हावाखानी कन्डिसन आइसकेको थियो। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यस्तो वायद कुरामा अर्काको व्यक्तिगत कुरामा लाग्नुभन्दा बरु आफ्नो नै कुराहरूमा चाहिँ अब्बल हुनु ठिक लाग्छ मलाई।
त्यसो भए तपाईँ केपी ओली प्रधानमन्त्री चार चार पटक, अहिले 3 पटकबाट चौथोचोटि प्रधानमन्त्री हुँदा नि तपाईँ खुसी हुनुहुन्न?
होइन यस्तो हुन्छ, यो सिस्टम हो, नेपालमा सिस्टममा प्रधानमन्त्री हुने जो भयो नि त्यस्तो मतलब भएन।
तपाईँको जो पनि मतलबै हुँदैन।
जस्तै अहिले यतिखेर अघि भन्नुभयो नि तपाईँले, रासोपाको नेता जुन महामन्त्री मुकुल ढकाल, मुकुल ढकालको स्ट्याटसमा अहिले के रहेको छ भन्दाखेरि म दोस्रो शालिग्राम हुन चाहदिनँ, मेरो परिवारलाई टर्चर दिन छोड्नुहोस्, म पछि हट्ने छैन, के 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 भनेर चाहिँ लेखेको छ नि।
त्यसलाई के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, ड्राइभर पनि रवि लामिछानेको कारणले मऱ्यो, ड्राइभर क्या एकचोटि
नभए आरोप नलाउनुहोस्, के छ सत्यता?
होइन उसको अन्डरमा काम गर्ने मान्छे मऱ्यो होइन कि, शालिग्राम पुडासैनी नि उसकै अन्डरमा मऱ्यो,
ए हो, त्यो चाहिँ भन्न मिल्यो। होइन, उनको नाम लिएर मरे, जे होस् उहाँसँग जोडिएर काम चाहिँ गरे हो।
उसको नाम लिएर मऱ्यो, काम गर्यो अनि मऱ्यो भनेपछि अब मुकुल ढकाल पनि अब यस्तै टर्चर भयो भने स्वर्गवास नहोला भन्न सकिन्न। किन यो सिस्टममा यो सिस्टमले तानिसक्यो नि त, योभन्दा अगाडि नताने भए त ओहो भन्नु तानिसक्यो, दुईजना लैसक्यो मामा घर भनेपछि
उहाँलाई दह्रो चेतावनी गइसकेको छ अरे राजसभाबाट।
तिनजनामा पनि अब उहाँ पर्ने सम्भावना बढी छ। अब उहाँ पर्नुभयो भने अहिले उहाँले अब विभिन्न प्रुफहरू चाहिँ रवि लामिछानेको त दिनुभएको छ। रवि लामिछाने उहाँ सकिनु भयो भने त रवि लामिछानेको त जिन्दगी गइहाल्यो नि।
म भारतको सँग जे सम्झौता गर्न पनि तयार छु प्रधानमन्त्री बन्नको लागि भन्ने अभिव्यक्ति रवि लामिछानेले गरेका थिए अरे त्यहाँभित्र।
त्यो रवि लामिछानेले भनेको हो भने रवि लामिछानेलाई जुत्ताको माला लगाएर
हजुर हजुर,
यो आइमीहरूले हामीले होइन पेन्टी सुहाइदियो हुन्छ, ब्रा पेन्टी। यस्तो घटिया काम गरेको छ।
त्यो भनेको
नेपालमा बसेर नेपालको नागरिकता छोडेर अमेरिकन शरणार्थी भएर उहाँ पनि फेरि विभिन्न आइमीको काण्डहरू लाएर नेपाल भागेर आएर फेरि नागरिकता पासपोर्ट के के ल्याएर मान्छेलाई उल्लु बनाएर गृहमन्त्री उप प्रधानमन्त्री भएर सभापति भएर फेरि देशलाई धोका दिएर म नेपाललाई चाहिँ सुम्पिदिन्छु र भारतलाई के अरे भारतलाई सुम्पिदिन्छु, म प्रधानमन्त्री हुन्छु भनेर यो कुरा भनेको हो र सत्य हो भने हामी त केही पनि गर्दैनौँ।
सत्य हो भने
हामी केटा मान्छेले, नेपालको लेडिजहरूले, आमाहरूले, धरती माताहरूले फरिया फुकालेर उडाइदिन्छ भन्न चाहन्छु।
आम नेपाली नागरिक, आम
नेपाली जनता र नेपालमाथि घात गर्न भएन।
नेपालमाथि यस्तो धोका दिने चाहिँ प्रविधि र यस्तो चाहिँ घाती र यस्तो अभिव्यक्त उसले गरेको हो र प्रुफ हो भने आम जनता नेपालीहरूले विश्वभर जन्मेर कहाँ बस्नु भएको छ उहाँले रवि लामिछानेलाई फरिया उडाइदियो हुन्छ, किनकि तुइएर जन्मेको छोरो रहेछ भनेर भन्न चाहन्छु।
देशप्रति माया छ है तपाईँलाई, माया लाग्छ है?
सर यहाँ अहिले यसरी बोल्न सकेन, गेम खेलेर विश्व अमेरिका जस्तो सुपर पावर देशमा गेम खेलेर दुनियाँ विश्वलाई चिनाएको मान्छे म एउटा रेस्लिङ फिल्डमा नेपालमा।
अन्त खेलाडी पनि देशको इज्जत हो, सान हो, मान हो।
अनि यहाँ अहिले यहाँ सिधा बस्न सकेन, हेर्नु हड्डी कुन हड्डी कुन बाँकी पनि थाहा छैन। देशप्रति माया भएको मान्छे हो नि म नि विभिन्न देशमा गएर आएको मान्छे होइन, अहिले पनि देशको विभिन्न देशको भिसा भएको मान्छे, देशप्रति माया भएर म गएको छैन नि त।
तर हामीले
नत्र मलाई सुन्नु, म एउटा राष्ट्रिय खेलाडी विभिन्न देशमा गएर काम गर्न सक्छु होला म।
सोचेका थियौँ, कयौँले सोचेका थिए तपाईँ केटीप्रति मात्र माया छ कि भनेर के,
बट हावा कुराहरू केटीप्रति घर स्वास्नी भएको मान्छे केटीप्रति माया हुन्छ, एउटा मात्रै छ मेरो घरमा बुढी, त्यति अरू केही पनि होइन।
तर खुसी लाग्यो देशप्रति पनि तपाईँको माया रहेछ।
केटीप्रति माया त भन्ने कुरो छोडिदिनु।
जस्तै अहिले यतिखेर छ नि रवि लामिछानेलाई अब त्यत्रो काण्डहरू त्यत्रो चाहिँ नि भनौँ न सरकार उथल पुथल भएको अवस्थामा पनि आम युवाहरूले त रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने नै चाहिन्छ, रवि लामिछानेलाई गलत आरोप लाउनुहुन्न भन्ने भनिरहेको अवस्था छ।
हजुर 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 हजुर।
तपाईँले खुल्लम खुल्ला रवि लामिछानेलाई अब जुत्तामाला के अन्य भन्नु भएको नि
रवि लामिछानेले देशप्रति चाहिँ धोका दिएको हो र उसले गलत बोलिरहेको छ र उसले चाहिँ मुखमा राम राम बगलमा छुरा छुरा हानिरहेको छ, यो कुरा प्रुफ हो भने आम नेपाली जनताहरूले अब चुप लाएर बस्नु भन्न चाहन्छु।
तपाईँले यस्तै भन्दै गर्दाखेरि तपाईँलाई यसरी भन्दै गर्दाखेरि कमेन्टमा आउला नि गाली गलौज,
कमेन्ट छ, त्यस्ता कमेन्ट धेरै पचाएको मान्छे के भएर त्यो कमेन्ट त्यो मतलब देश र जनताको लागि आफ्नो खेल प्रेमको लागि चाहिँ अगाडि बढ्ने हो, राम्रो बढ्ने हो।
गालीसँग डराउनु हुन्न मतलब छैन, देश र जनताको लागि तपाईँ माया गर्ने मान्छे
अब यस्तो कमेन्टतिर लाग्ने होइन। र देशप्रति माया भएको व्यक्ति हामी जस्तो व्यक्तिले देशको लागि के गर्ने हो। अब यस्तो केटी क्रेजी हुने, ऊ त केटी क्रेजी नै हो नि त। अनि रवि लामिछाने मान्छे नबुझेर हो नि त।
तपाईँ पनि त त्यही ढङ्गको मुला हो नि केटीप्रति त एकदम।
होइन होइन, म घरमा होइन होइन, म मेरो घरमा बुढी छ, मैले अर्को त्यो दोस्रो बिहा पनि गरेँ होइन। मैले यो रङ्गे हात कुनै त्यो गेस्ट हाउसमा गएर बसेको छैन।
होइन, आफ्नो बाध्यता हुन्छ होइन। दुई चारवटा सिनेमा चाहिँ।
अब के पनि भन्यो भने त के अरे उसमा के अरे रवि लामिछानेले ओके मात्रै भन्नुपर्छ। हामी उसको लागि के अरे पेटीकोट।